यो परदेशमा पनि यो माहौल जुर्दो रहेछ कहिलेकाहीँ है, गजब हो नि साथीहरूलाई।
जुराउनु पर्यो नि। खोर्सानी त खानु पर्यो नि।
हरियो खोर्सानी।
Hello guys, welcome to my vlog है। यहाँहरूलाई मेरो भ्लगमा स्वागत छ। आज चाहिँ नेक्स्ट रुममा चाहिँ म तपाईँहरूलाई लाँदैछु। नेक्स्ट रुममा चाहिँ आज इन्भाइट गर्नुभएको छ साथीहरूले। आज ढिँडो पाक्दैछ गाइज, नेपाली स्टाइलको है, साथीले बनाउनु भएको छ। सो म जाँदैछु है त खानाको लागि। यता ढिँडो खाने माहौल छ हाम्रो आज, यो नेपाली स्टाइलको हाम्रो साथीहरू हुनुहुन्छ।
नेपाली स्टाइल है।
ल है साथीहरूलाई welcome छ मेरो भ्लगमा है। ल अब हाम्रो अहिले के छ र, यस्तै छ नि यहाँनिर।
दामी दामी बोलाइदिन्छ
अब गर्मी छ होइन, अब यस्तै हो क्या, यो जे छ त्यही देखाउने हो क्या हामीले भनेको होइन।
कमाइ कमाइ छैन।
अब यस्तरी यहाँ साथीले बनाउँदै हुनुहुन्छ। यस्तो यो परदेशमा पनि यो माहौल जुर्दो रहेछ कहिलेकाहीँ है, गजब हो नि।
जुराउनु पर्यो नि।
यस्तो यस्तो साथीहरू हुँदाखेरि रमाइलो लाग्छ क्या, दुःख बिर्सिन्छ क्या।
जे पनि जुर्छ के, विदेशमा हो के, हामीले खाएको पाए मात्रै होइन।
यो माहौल यस्तो छ कि
84 दाइले यति खान्छ।
दिनु न जति दिने
ल है
यो पनि धेर हुन्छ,
हो, अलिक अलि बढी दियो भने
यस्तो छ है।
आमा यस्तो छ
हुन्छ।
यो पनि धेर हुन्छ।
नि त
यस्तो मान्छे कहाँ सिक्यो खानु यार?
गाइज। ल यार मजा हुनेवाला छ आज
किन
यो पनि चाहिन्छ।
गाइज होइन।
अरू
ल
यता
ल है,
यसमा
यो त मेरो हो।
ल जुन भए पनि होइन खाऊँ न
यसको पनि हो, दिनु न
पुग्छ 84लाई।
यहाँ अब।
अलिकति अरू दिनु।
ओहो हो,
अझै धेरै खान्छ क्या बुढो मान्छे।
आहा,
न भर फाल्छ।
ल
फाल्दैन,
फाल्न चाहिँ नफाल्नु है धेरै।
यहाँ पुग्दैन
फाल्यो भने कारवाही लाग्छ है।
जुस हाल्नु, बिना जुसको कसरी खाने हो?
ल यस्तो छ है
किनेर ल्याइन्छ क्या यहाँ मासु चाहिँ हालिदिन्छु ल।
होइन मासु होइन, झोल हाल्नु न।
साथीहरू है।
जुस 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 हालिदिनु।
ओहो यो
तपाईँको त डरायो फेरि।
ए ए पोलो कि के हो भने बिस्तारै गर्नु है।
आफै लगाउ र के यार, मलाई दुःख दिएर होइन।
यो के को मिठो हाम्रो यो
भेडाको।
भेडा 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 भेडा
भेडाको है,
मटन मटन
मटन।
मटन हो, मटन भनौँ न होइन, मटन हो होइन।
भेडा होइन मटन।
यो चाहिँ अब यहाँनिर साथीहरूको रुम हो।
पानी
यहाँ नेपाली झन्डा पनि छ हाम्रो, भ्यू यस्तो छ अगाडि होइन, यतापट्टि बाहिर यस्तो चिजहरू छ होइन। यस्तो चिजहरूले वाउ।
यता बस्नु
ल ल ल म यहाँ बसिहाल्छु।
कि यहाँ बस्नु? सिधा यहाँ।
खै हाम्रो सर कहाँ जानु?
ए उता अहिले खाँदैन, त्यो खाँदैन अहिले।
ल गाइस ढिँडो है,
ल हरियो खोर्सानी।
मजा आयो। खोर्सानी पनि छ यहाँनिर। यो माहौल जुराउनु भएकोमा धन्यवाद साथीहरूलाई।
खोर्सानी त खानु पर्यो नि।
हरियो खोर्सानी।
खोर्सानी त गर्नु
म त फेरि नभई नहुने फेरि हरियो।
मासु र ढेँडो त सेम सेम कलर छ त, कुन मासु कुन भयो
अलि पानी बढी भइदियो।
दामी हुन्छ मासु।
म चाहिँ बाक्लो ग्रेभी हुनुपर्छ।
खोर्सानी, हो खोर्सानी पनि जिरे खोर्सानी जतिकै पिरो होला नि।
किन ग्रुप
त्यो चोकमा यो रोमानियन भुटी बेचिरहेको रहेछ अस्ति, अनि मैले कति भन्दा 10 रुपियाँ भन्दा।
हजुर के बुझिरहेको थियो?
खोर्सानी हो
ए खोर्सानी किनेर ल्याएको?
आएको। गाइज साथीको रुममा गएर आज ढिँडो खाएर पनि आइयो है। राेमानियामा पहिलोचोटि ढिँडो खाइयो, एकदम मजा आयो होइन। अब यहाँनिर पनि सबै कुराहरू पाउँछ साथीहरू है। अब तर चाहना हुनु पऱ्यो होइन, अब कहाँ पाउँछ थाहा हुनु पऱ्यो होइन। अनि बनाउनुको लागि जाँगर पनि हुनु पऱ्यो, पैसा पनि हुनु पऱ्यो, सबै कुरा हुनु पऱ्यो। तर खानेकुरा चाहिँ सबै पाइँदो रहेछ गाइज होइन। तपाईँहरू पनि बनाएर खान सक्नुहुन्छ। एकदमै मजा भयो, मिठो भयो। आज ढिँडो खाएर आनन्द आयो है, नेपालको याद आयो। अनि यहाँहरू सबैलाई धेरै धेरै सम्झना छ है। यहाँहरूले भ्लग हेर्दै गर्नु भएको छ, मेरो माया गरिरहनु भएको छ, यसरी नै माया गरिदिनु होला फेरि पनि है त। लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला भन्दै फेरि नेक्स्ट भ्लगमा भेट्ने बाचा गर्दै म बिदा चाहन्छु। Bye bye, see you.